भूतानि समागतानि भूमानि वयानि वा अन्तरिक्षे तथागत देव मनुष्य पूजितं बुद्धं धम्मं संघं नमामि। साधु साधु साधु। तथागत भगवान बुद्धप्रति वन्दना गर्दै आज आदरणीय गुरु छिनेन गुरु पनि आइपुग्नु भएको रहेछ। उहाँलाई पनि र सम्पूर्ण गुरुहरू, सम्पूर्ण उपासक उपासिकाहरूमा पञ्चासी बुद्ध विहारबाट म मेन गुरु हजुरलाई शुभ मङ्गलता गराउन चाहन्छु।
शुभ मङ्गल।
आज अलिकति व्यस्तता थिएँ, बिहानदेखिबाट कार्यक्रम बितिरहेको छ। फेरि पनि मैले आनन्दजीलाई म 10 बजे आइपुग्छु भन्ने मेरो वाचा कबला थियो। विगत केही वर्षदेखिबाट हामी छिनेन गुरुसँग मेरो सम्बन्ध करिब आजभन्दा 20 वर्ष पहिलादेखिबाट नै मेरो सम्बन्ध रहेको छ यो ताओसँग। र अघि आनन्द हाम्रो भट्टराईजीले भनिसक्नु भएको छ।
प्रकाश भट्टराईले
त आज हामी धेरै लामो चौडा कुरा नगरिकन केही आवश्यक कुराहरू म तपाईँहरूसँग राख्न चाहन्छु। मैले जहिले पनि तपाईँहरूलाई अभ्यास प्र्याक्टिकल नै देखाउने मेरो प्रयास रहन्छ। त्यसकारण ताओलाई बुझ्न या कुनै पनि महापुरुषहरूको कुरा बुझ्नको लागि तीनवटा प्रक्रियाहरू बताएको छ। धेरैलाई थाहा छ पनि होला, कसैलाई थाहा नहुन पनि सक्छ, होइन? सुन भन, तीनवटा ताहरू हुन्छ। एउटा हुन्छ इन्फर्मेसन, सूचना अनुसार पनि हामीले थाहा पाउन सक्छौँ। आज ताओको कार्यक्रम भइरहेको छ भनेर तपाईँले जानकारी पाउनुभयो नि, होइन? त्यसरी तपाईँले यहाँ आउनुभयो, जानकारी पाउँदा पाउँदा पनि आएन भने यो कुरा उसले सुन्न पाएन, पायो?
पाएन।
पाएन। दोस्रो हुन्छ ज्ञानद्वारा, नलेजद्वारा। तपाईँहरूले फेसबुकमा या तपाईँको मोबाइलको माध्यमबाट पनि कसलाई लिन सक्छ, सक्छ कि सकिन्न? प्रत्यक्ष भेटेको र फेसबुकमा भेटेको फरक हुन्छ कि हुँदैन? फरक हुन्छ नि। आज तपाईँहरू कति भाग्यमानी। तेस्रो हुन्छ बुद्धिमत्ता, बुद्धिले विचार गर्ने, त्यसलाई इङ्ग्लिसमा विजडम भन्छ। यो तीनटा प्रक्रिया भन्दा पनि ताओको सिद्धान्त र बुद्धको सिद्धान्तहरू माथि हो। बुद्धले बुद्धिले मात्रै परिकल्पना गरेर हुँदैन, सूचना पराएर मात्रै हुँदैन र मोबाइलको नलेजले मात्रै हुँदैन। यो त्योभन्दा माथिको कुरा हो। कुरा बुझ्नुभयो कि भएन? अलिक ताली बजाइदिनु। त्यसकारण भगवान बुद्धले बताएको कुरा शून्यताको कुरा हो। अब तपाईँहरूसँग म केही प्रत्येक बेला गुरु आउँछ, एउटा एउटा नयाँ नयाँ कुराहरू हामीले बताउँछौँ। आज तपाईँहरूलाई मैले एउटा कागज देखाउँछु। यो कागजमा तपाईँले के देख्नु भएको छ भनेर पहिला छोरी मान्छेहरूले भन्ने, त्यसपछि छोरा मान्छेले भन्ने हुन्छ। यो कसलाई पहिला दिउँ, बाबाहरूलाई दिउँ कि आमालाई दिउँ? यो पनि लेडिज फर्स्ट कति हेला गरेको त भन्नु। पहिला यस्तो भनिदिएको भए भने देश कता पुग्थ्यो होला। ताली बजाउनु न। अहिले हरेक पुरुषहरूले अब हामी देश चलाउनु पनि सक्दैनौँ, घर चलाउन पनि सक्दैनौँ, केही चलाउन सक्दैनौँ, लेडिज फर्स्ट भन्छ। यो हो कि होइन? तर भित्रबाट भनेछ कि भनेछ त्यो त थाहा छैन, तर देखाउटीमा त भनेको छ। अनुहार राम्रो भएपछि लिपस्टिक लाउनु पर्छ, यसै गाला रातो हुन्छ।
फटफट चलाइदिनु तपाईँ के लाग्छ?
अब डुप्लिकेट या त दलेर हुन्छ कि या के लगाएर हुन्छ, रातो बनाएर आउँछ, के काम होइन? आज हेरौँ तपाईँहरूको परीक्षा कस्तो हुँदैछ। एकजना छोरी मान्छेले आएर योलाई यसो ए हाम्रो बहिनी आउनुपर्छ, यसो उहाँहरूलाई देखाउनु, सबैको सहभागितामा तपाईँ एउटालाई नभन्नुहोस् यहाँ के देखिएको छ भनेर देखाइदिनुहोस्। सबैले सहमतिमा भन्ने है। यसो उचालेर देखाइदिनु।
माथि चल्दैन।
के रहेछ?
बिन्दु टिका रहेछ। कोही बिन्दु भन, कोही टिका भन, कोही के के भन्नु मन लाग्यो भनौँ। सानो ल ल हुन्छ, ल हुन्छ, ल यता एकजना, यता एकजनाले भयो भयो, उहाँहरूलाई दिनुहोस्, हो उहाँहरूलाई दिनुहोस्। ठुल्दै उठ्नु न, सबैलाई देखाइदिनुहोस् त उहाँ के छ सहभागितामा भन्नु न तपाईँ के छ।
एउटा थप्लो छ, एउटा थप्लो छ।
छोरी मान्छेको नाम पर्यो भनेर यिनीहरूले भन्न चाहेको छैन।
टिका टिका टिका।
कालोमा कालो बिन्दु भएको
सेतोमा कालो धब्बा छ।
ल हुन्छ। अब यसले के यो खेलले के बुझाएको छ तपाईँलाई थाहा छ? नजर, आफ्नो आफ्नो नजर, हिन्दी नजर, अर्को फरक फरक सोच्ने विचार। बाबा यहाँ के देखियो भने सेतो भित्र एउटा थप्लो आउने बित्तिकै सबैको नजर छ नि त्यो बिन्दुमा पुगेको छ। सेतोलाई त हेरेन नि, कहाँ भने त त्यस्तै बिन्दु, बिन्दु भन। त्यस्तै प्रकारले हामीले ताउलाई के बुझेछ भने सेतो भाग देखेको छैन, सिर्फ केलाई देखेछौ? बिन्दु। यत्रो धेरै भर्नको लागि कति समय लाग्ला? यहाँ बिन्दु बिन्दु भर भन्यो भने कति घन्टा लाग्ला? यो पुरै पोत्न पर्यो, एउटा रेसिपी पोत्न पर्यो भने कति घन्टा लाग्ला? हातै दुख्ला बरु यो हुँदै हुँदैन, यो ठाउँ खाली भइहाल्छ। यस्तो सागर जस्तो, समुद्र जस्तो साधनालाई आज मानिसहरूले एउटा सानो तुच्छ बिन्दुको रूपमा देखिरहेको छ, के पनि छैन हेराइ। त्यसकारण आज तपाईँहरूसँग मेरो, तपाईँहरू कहाँ अल्झिनु भएको छ त? त्यो कुरा भनौँ कि नभनौँ? बाबाहरूलाई भनौँ कि नभनौँ? अल्झिएको छ क्या हामी? कहाँ कहाँ अल्झिएको छ? आज पर्दाफास गरिदिउँ आनन्द गुरु, जे पर्ला पर्ला होइन, हामी कहाँ कहाँ फसेछौँ त्यो भनिदिन्छु। अब भगवान बुद्धले चार प्रकारको मारहरूको बीचमा हामी फसेका छौँ भन्छ। कतिवटा? चारवटा मार छ। एउटा मारलाई भन्छ स्कन्धको मार्ग, मार स्कन्ध, पञ्च स्कन्ध नाम र रूपमा फसेको छ। नाम भनेको अर्थ मेरो नाम मिन गुरु हो, अब म फसेको छैन, तर म त मिन गुरु त होइन नि, छ यहाँ भोलिवाला रामघाटमा पुगेर खरानी भयो भने मिन गुरु खोजेर पाउँछ? सत्यताले हेर्दाखेरि यो शरीर छैन, माटो, हावा, पानी, आगो र आकाश तत्त्वले बनेको छ। यो ढलानलाई चाहिँ भत्काउनु पर्यो भने माथिबाट फोर्नु पर्छ र यसको चारवटा पिलरलाई फुटालिदिनुहोस्, यो आकाश के हुन्छ? तल झर्छ। त्यस्तै प्रकारले हामीभित्र भएको पानी, हावा, माटो र आगो जब हाम्रो शरीरले सेवा गर्न छोड्छ, आवाज आकाश तत्त्व यहाँबाट उडेर गइहाल्छ। नाम रूपमा फसेको छ। नाम रूपमा के छ? सबभन्दा पहिला आँखा छ। वाह कति राम्रो। बाहिर छ कि भित्र छ? बाहिरको चिज भित्र पसेपछि त्यसले यति दुःख दिन्छ, त्यसलाई रोक्नै मिल्दैन। मिल्छ? कानले यस्तो कुरा पस्छ, पाक तैँले मलाई यस्तो भन्यो भनेर घरभित्र थोत्दै चाहिँ मुखमा जिब्रोको स्वाद, बाबा भात आउँदा के हुन्न, दाल आउँदा के हुन्न, तरकारी जब मासु आएपछि मुखमा रस आउँछ। त्यहाँबाट दुईटा चौका उठाउँछु भन्दाखेरि फेरि मैले अर्को चौका माछा उता गर्छ, यति चाङ ल्याएर खायो, भोलिपल्ट राति सुत्यो, भोलिपल्ट छैन हात त प्यारलेस हुन्छ कि हुन्न? केले गर्यो त भन्छ पञ्च स्कन्धले मनुष्यको पञ्च इन्द्रिय र छ इन्द्रियले चाहिँ सताएको हुन्छ। त्यो मारबाट पनि हामी पर जानुपर्छ। ताली बजाइदिनु न। यो आँखाको रौँदरी त बिगारेको हो कि होइन? सच्चाइ त कसैलाई थाहा छैन। बाबाहरूलाई पनि भन्यो, आमाहरूलाई पनि भन्यो। दोस्रो कुरो, दोस्रो मार के होला यसो विचार गर्नु न।
पहिला मार्ता पञ्चस्कन्धको।